थिचिसक्यो।
Good morning guys, good morning सबैजनालाई। म हाम्रो घरमा के देखाउँदैछु, यस्तो रहेछ। आमा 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 कति ठुलो हो।
वा
मैले त अस्ति त सानो सानो थियो नि त नि भाइ, हाम्रो उसमा खिचेको त के अरे अझ टिपेको त हो।
भोटे रोटी त जात्रै मिठो।
कसको बिहाको ढुँडी आएको नि त।
बन्दीपुरे रहेछ पर्छ कि मायाको आमाजीहरूले।
आमा फेरि पछाडि जानु त, पछाडि जानु, पछाडि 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 मलाई त गाइज यो चाहिँ कडुस हो होइन। माइली आमाले म आउँछ भनेर एकछिन वनमा गएर टिपेर ल्याइदिनु भएको अरे। यति ठुलो ठुलो पो रहेछ नि। आमै आमै आन्जु कडुस त बेसी ठुल्ठुलो रहेछ नि त। अब हामी म भुट्छु ल, एक घान भुट्ने दुई घान भुट्ने। गाइज हामी माइली आमाको घरमा हो होइन। मेरो माइली आमा बिचरा पङ्कटा खोला गएर ल्याएको रे, जम्मा दुईवटा रुखमा टिपेको हामीले भन्थ्यो। कस्तो ठुल्ठुलो रहेछ भाइ, यो ठुल्ठुलो थिएन नि त अस्ति मैले हाम्रो गाउँमा गएर टिपेको सानो सानो थियो। आमाले ओके
एकछिन लाने
आज भाँडो धुँदैछ। म कडुस भुटाउ पछि आमा
यस्तो छ भन्ने सुन्तला रुखै भाँच्ने फले। बन्द गरिदिउँ।
अँ
यो कृष्ण मास्टरले कृष्ण मास्टर
ल होइन, हामी डाँडामा जान आएको हो। हामी डाँडामा आयो बाबाको ठाउँमा खानेकुरा चढाउने आमाले आज तिथि परेको छ अनि हामी जान लाग्यो। यहाँ चाहिँ हामी बाबाको मन्दिर आइपुग्यौँ। ल घाँस त छप्पकै छ। ल यसरी हाम्रो आमा बाबाको मन्दिरमा, बुढा बाबा बुढी आमाको मन्दिरमा मदनलाई लिएर यहाँ हाम्रो छोराहरू यत्रो यत्रो छ। हाम्रो आमालाई सानले गाइड गरेर मदनले यहाँ बाबाको मन्दिरमा बिहानै आयो। हामी मन्दिरमा यसरी हामी खानेकुराहरू चढायौँ, फुलपाती चढायौँ, पानी चढायौँ, रक्सी चढायौँ। हाम्रो चाहिँ रक्सी नभई हुँदैन। खाऊ
खाऊ, पहिला खाएन अब खाऊ। पहिला टाउको बिस्कुट बाछालाई मनपर्छ रे, म यस्तो
म जस्तै हो अरे आमा खाना भन्दै मदन।
भन्दै मैले अनि खाना भन्दै के हुन्छ
बाबा मदनले अलिकति रक्सी चढाइदेऊ अरू म खान्छु भन्ने खाए भनिदिन्छु म अहिले नै।
दिदी।
मालदार कान्छ दाइ आजा ऊ त नि ऊ दिदी भनेर ऊ हाँसी लिएर आएर क्या उनीहरू नि। बा सासु आमा खाऊ, म जेठी बुहारी आएको छु भन्नु न। मेरो आमा बिचरा जस्तै बुढी भए पनि उकालोको बाटो तनक्की तनक्की चढेर आउनु भएको बिचरा। अँ ल मदन आयो बा। मास्टर बाजे पनि आइपुग्नु भयो यहाँ भोट दाइ र कान्छा दाइले। के हो त ठुलो कसिया यो यहाँ
भात त कति मजाले उ बनाएको रहेछ यहाँ त होइन?
त्यो
हामीलाई समाउनु हुन्छ हुन्न?
ल्याउँछ उहाँहरू। भेनाहरू यहाँ रहेछ। भेना दिदी खै यताबाट हो? ए ए मना ए तेरी चुङ भेट्यो तैँले खान पऱ्यो, खान पऱ्यो। सेला
रोड चाहिँ यहीँसम्म मात्रै जम्मा। तलको मान्छे आल्को हुनु पर्यो, तलको मान्छे आल्को हुनु पर्यो है।
ल ल ल गयो है। ल आयो कालिका माई फुलको डोली। ओ आकाश, यो आमा कति राम्रो रहेछ।
त्यही हो पाडा। पाडा पाडा
कति छेउमा माया
बेसरी टुमुक्को।
कति राम्रो नि त। कस्तो मैला थियो अरे। हारफुपूको आमा छोरीले बढाल्यो अरे, भेनाले बढाल्नु भयो अरे, यहाँनिर यसरी हारफुपूले बढाल्नु भयो अरे। कडुसको पातै पात होला, काँडै काँडा होला के अरे। फुपूहरू स्याठै बढालेर र फुपूले पनि धर्म अहिले भर्खर कमाइहाल्नु भएछ। ए कसिनी रहेछ त्यसो भए। लाउरे रुख भएको भए पो होइन। जय कालिका माई। यो हाम्रो गाउँको कालिका मन्दिर। पानी यहाँ यस्तो रहेछ। आच्या बादल लौ नयाँ यो ठिटा त यहाँ पो आइपुगेछ नि फेरि। के भकाल थियो कि निम्ति हो? निम्तो नि थियो होला नि हो। कति राम्रो रहेछ कालिका थान त। यो हाम्रो गाउँको कालिका मन्दिर। आच्यो रे ऊ बादलले।
यो पनि भित्र लाने।
हाम्रो फुपूले यहाँ धर्म भनेर ए पाटी पौवा बाटो सबै कुच्चा लगाएर स्याठे पो गरेछ भाइ। यस्तरी यहाँ सबै सफा गरेर फुपू त मन्दिरै सफा गरेर भ्याइसकेको छ आएर त। यो चाहिँ हाम्रो गाउँको कालिका मन्दिर, क्यामिनकोट कालिका थान। पहिला राजाको पालोमा यहाँबाट नि हो नि त नि। यो माथि तोप छ, यो माथि पनि। यो कता फाल्ने हो? बाहिर फाल्ने होला।
चढाइदिनु फेरि
एउटा दुनामा हाल बाबु, एउटा दुनामा हाल। म अनि औँलाले यसो गरेर यसो यसो गरिदिने मात्र हो क्या, औँलाले छुँदै चढाइदिने। अँ
यो बत्ती चाहिँ
अनि सबै अर्को बहिनी होला है, पैसा आएन है।
भाउजूलाई जाऊ भन्नु न, हाम्रो पछाडि भाउजूलाई। यता हाम्रो बाबाहरू दाईहरू यसरी भेट हुनुभयो। यता आच्यापाटीहरू आएको छ, केमा आउनुभयो के हाम्रो आच्यापाटीहरू केमा आउनुभएको? नमस्कार सबैजनालाई। बसा नमस्ते नमस्ते। बसा छ
बसाएको कार्तिकमा राखेर यहाँ आउँदै आएन त नि झन्।
आन्न त नि, बाटो नि त ठिक ठिकै छ।
तिमी कहिले आएको?
र बल्ल आइपुग्नु भयो बिचरा, कसरी हिँड्न आउनुभयो होला।
होइन, शारदा दिदीको छोरा हो।
बात मारे कसरी गाउँको सबै भेट भए, गफ गरे हा, उहिले उहिलेको गफ गरे हा।
झन् के त नि हाम्रो ठुलबाबु छोरी के ज्ञान दिदी बहिनी शारदा दिदी।
ल हेर खाजा, यहाँ चाहिँ खाजा होइन, यो प्रसाद नौबेद खाने बेला भयो। पूजाहरू सकियो, काटोबाटो सबै गरिसकियो।
आइसक्यो, आधा क्यामेरामा आउँदैन त।
यो मेरो के
हाम्रो नि आइहाल्यो नि त।
प्रसाद खायो, यी प्रसाद पुवा खा पुवा, यहाँ प्रसाद, यहाँ चलाएर प्रसाद खाने भिड हो यो चाहिँ। सबैजना कसरी खानु भएको प्रसाद र पाहुने खानु भएको। पञ्चामृत अरे। ल है ल है प्रसाद प्रसाद। आज मान्छे धेरै छ कि यहाँ है। ल उनीहरूको पूजा हो आज होइन, पूजा सुसम्पन्न भयो कालिका थानमा। अब सकिन लाग्यो। ल फोटै खिच्न मानेन त, जसको पूजा छ उनीहरूले फोटै खिच्न पाएन, अब के गर्नु। छोरी हाल्यो नानी, सुता सुत्नुपर्छ, सुता हो, सुता सुता हो। ल ए यो त जुरुकै उठेर रहेछ। ल पूजा सकियो, जय कालिका माई रक्षा गर सबैलाई। यिनीहरूको बुढाबुढीको फोटो खिच्न पाएन क्या आमा।
आमा, मामा। गाइस, कालिका थानमा हामी पञ्चबलि सकेर गयो होइन। यता यतै लुकमै, यतै लुकमै हो यो घरको ठुली बुहारी अनि हाम्रो दिएको भेनाको मिसेस। पूजा राम्रो भयो, राम्रो भयो पूजा। पूजा सकियो। अब हामी पञ्चबलि सकेर नानीलाई डोलामा राखेर हामी घर जाँदैछौँ। तुरी नउठ्दैन केही पलेसी। हामी चाहिँ यसरी घर जाँदैछौँ गाई चाहिँ। भन भन बसेर भन।
जान्दैन कि त्यति हो, हे मात्रै भन्न आउनु।
हुँदैन आज बडा बुढी ल। स्याबास। लुङ्गीले दुइटै लेस खोलिदियो हेर्नु। हिपहप भएको क्या। कता जानु त आमा? आमा हामी कताबाट जाने त? हामी चाहिँ यस्तो हुने बेलामा चाहिँ हाम्रो गाउँको गाडी पनि आयो।
त्यो घुमेर जानुपर्छ, जाने हो त्यो बारीबाट अप्ठ्यारो घुमेर जानुपर्छ।
हो, अब उतैबाट जाउँला मामा।
आमाको बोल्दै मैले ल म
पुरान भोलि जाने हामी है। कताबाट जाने हो? यतै आउँछ? नाइन्चोर के भयो? लौ न भन, यतैबाट आउँछ रे। ए आमा,
के बसेको त्यहाँ आमा धन्नै धकल्थ्यो।
हाम्रो गाउँको बस त्यताबाट जाने होला आउँछ? कताबाट जाने? पाइका? ए आमा जाम, अहिले बारीबाट जाऊँ ल। यसरी पाहुना छ सबै, यसरी छ पाहुनाहरू। यहाँनिर भोज पनि पाक्दैछ। यहाँ गाउँको यहाँ डाँडामा सबैजना यसरी बसेको छ भने यहाँनिर अब यसरी पाहुनाहरू यहाँ चाहिँ यसरी भोजहरू पाक्दैछ बसेर यसरी सबैजना। जो चाहिँ गाडीमा जानेहरू आत्तिएर खाना खानलाई कोही पाक्दैछ भन्दा होला। अनि यस्तो छ भने अब यता चाहिँ यसरी नाच्दैछ गाइस। दाइ
हजुर बहिनी।
अब खाने, अब सबैजना आया आया भनेर सबैजना जान हतार हतार। बा तपाईँ जाने हो? आम्ला त कस्तो गाडी हो? बाबाहरूसँग जाने हो तपाईँ त? ल ल ल।
खैती घेमे छेला ठेला आतत बिसे खैती घेमे छेला ठेला आतत खैती। ओझाहरू अब हाम्रो गाउँमा भतेर खान थाले गाइस, भतेर। उता मासु मागे के मासु मागे। कान्छी खाएर जान्छौ? मदनको बुढी हो के दिदी? चिन्नु भएन?
के अरे भोलि जानुहुन्छ दिदी हजुरहरू?
चिनाउन आएको ए
भोलि जाने हजुरहरू?
अब डौले आइन पसेन भनेर मन नदुखाऊ है। टिकाको दिनमा के मैले फोन गरेन, मदन रोएर हिजो मैले बिर्सिएँ के, सबैजना दाजु कसलाई नि गरेन के,
आउँछु भनेको थियो दिदी, आउँछु भनेको थियो भने
त्यहाँ तिनीहरूको तिहार थियो नि त, माथि भने तब त बिर्सेछु।
दिदी आउँछु भने जसरी नै आउँछ भन्दाखेरि
आमा ए सन्तोष, ऊ पछाडि के मासु हाल्यो? ल ल बाबु ल, हेर्दा त कति रमाइलो, ल हेर्दा रमाइलो।
बनाएर
हाम्रो बुसालाई खोइ के मासु बाच्यो। माझी नमस्ते।
ए मधु,
चिन्नु खाना
हेमबहादुर दाईको सानो छोरी विमला।
तिमीलाई दिउँसै देखिसो नि, म गोल्दीको प्रेम थापा।
गोल्दीको प्रेम थापा।
नामी प्रेम थापा,
नाम चाहिँ प्रेम हो, प्रेम गर्न नजान्ने हो फेरि।
अनि नामी प्रेम।
न सानोलाई न ठुलोलाई।
ए बाबु, नामी प्रेम थापा भनेपछि त।
नमस्ते। यता हाम्रो फुपू यता नमस्ते गर्दै हुनुहुन्छ। हितैको माया छुटेर गयो, मन हुन्छ कस्तो। या ब्युटिफुल ब्युटिफुल हितैको माया दुईजना भेट भएको। आमा आमा त्यहाँ नाच्नु नि त एकखेर भनेको पटक्कै नमान्ने बानी नराम्रो, यति राम्रो राम्रो मान्छेको के गर्ने होला। तपाईँ झन् बेसी नाच्नुहुन्छ। ल आउनु अब तपाईँहरू दुईजना नाच्नुपर्छ ल। तपाईँ पनि अनि उताको यता हेर्नु त, यता हेर्नु न, यता हेर्नु कि बेलाको यता आउनु, स्वागतम छ, स्वागतम छ, यता आउनु, स्वागतम छ, स्वागतम छ, उता स्वागतम छ, यता स्वागतम छ दर्शक वृन्दहरूलाई भनेर। यता चाहिँ यामा, यता चाहिँ हाम्रो सानकान्छी फुपू,
आज पर्छ त नुहाएर पो गयो।
पाहुना पात यता छन्।
गयो भाइ, मेरो साथीहरू गयो।
किन हो कि तपाईँहरू आयो आयो गयो गयो मात्रै,
के गर्ने भाइ, तर्साउने बेला भने जानु पर्यो।
आयो आयो भन्छ गयो गयो फेरि। ल हेर यता यहाँ कान्छी आमा, स्यान्जी आमा यहाँ हुनुहुन्छ, स्यान्जी आमा है। यहाँनिर चाहिँ हाम्रो गाउँको सबैजना आउनु भएको, हाम्रो चाहिँ जन्ती आन्टी पनि खाँदै यहाँनिर चाहिँ यहाँनिर जन्तीको सैनिक, सैनिकको मिति नि मिजु सबै खाना भयो। ओहो हजुरलाई नि पुग्यो? ए ल ल ल ल नत्र ल्याइदिन्छौँ। यस्तो छ पाहुना गाइस, एकदम धेरै पाहुना। यता चाहिँ रातमाटाको तरुनीहरू, हाई गाइस भन्छ ल। सबै मेरो भ्लगमा आउँछ रातमाटा कि, ल सब्सक्राइब गर ल। विमला गुरुङ मेरो भ्लग। विमला गुरुङ छ ल। ल यसरी यिनीहरू चाहिँ आज दिउँसो नाचेको पनि छ नि तिमीहरू। ओहो को को नाच्यो यहाँ आज यति राम्रो नाच्ने चाहिँ अब त्यहाँ नाच्दा किन नगएको?
पालो आएको छैन क्या।
ल
सुरु गर्ने बेलामा गरेको सब्सक्राइब।
ओ फुपू thank you फुपू।
तिमीले त एकदम गुड गरेको छ, हामी जहाँ भयो नि राम्रोसित हेर्न पाइन्छ।
है हेर्न पाउँछ भन्नु फुपू है। ल ल thank you फुपू। हाम्रो माइली आमा यहाँ पाहुनालाई बोलाउनलाई हतार छ। यहाँनिर चाहिँ फेरि पूजाको पुजारी बाजे त आज त रन्न भन है। अब यता जन्ती पनि यस्तै। अब पाहुना राख बहिनी, अब माइती माउमाली राख, जाऊ अब तिमीहरू बस्न ल, जाऊ अब जाऊ जाऊ तिमीहरू जाऊ, ल जाऊ ल जाऊ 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 बिचरा ल जाऊ। ए भटे भाइ बहिनीहरूलाई राख ल ल ल ल ल ल थाहा छैन अब खाने ल बस ल। टिने कैँचलभरि यो या टित्या बिस्तारै रातमाटा कि।
मिठो।
ल हे हाम्रो माइली आमा हुनुहुन्छ यहाँ चाहिँ।
चाहिँ पाहुना सकियो, बल्ल आमा पार्टीहरू खाँदै हुनुहुन्छ बिचरा। हामी पनि खाएर बस्यौँ। अब चाहिँ आजको कार्यक्रम जमिनको सम्पन्न भयो जस्तो छ, सकियो।
नरसिंह फुला भनेर
गाइस, आन्जु कडुसी लिएर हामी चाहिँ माइली आमाको कडुसी भुटेर सानो चुलोमा हामी चाहिँ जान लाग्यौँ। आमा छोरी त हामी चाहिँ जान लाग्यो। अब हाम्रो माइती घरबाट बिदाबाजी भयो हेर। हाम्रो माइली आमाको माइतीको मकै, ओहो यो मकै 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 भित्री बारीमा त कति हो कति हो, के के हो के के। माइलीमा आयम भेट भयो, फेरि बसिरह है।
सुमनको यो गरुङको बारीमा यहाँको छ नि, अनि मान्छेको साधन छ त।
तिमी सधैँ आउँछ, मतिर आउँदै आउँदैन।
हेर त मेवारी त्यहाँ माथिको सुमनको त्यो रोशनको के रोशनको बाइक छ त, लगाइदिन्थ्यो नि त धर्म सबै छ त यहाँको गाईको लगाइदिन्थ्यो होला त्यसरी बोक्न।
घरमा काम गर्न आउँदाखेरि माइत आइन भन्नुहुन्छ अरे माइली आमाले। उही त त्यहाँ डढाको बाटो छ अनि म डढाएर नआएको। अब हामीलाई है ल राम्रोसँग बस्नु है। होइन त आन्जुको हो क्या। ल गएँ, ल ल बाई बाई, गयो ल बाई बाई, जाऊ जाऊ, म पनि आउँछु।
परदेशी
ल ल बाई। ल अब माइली हाम्रो आन्जु एकछिन बस्नुहुन्छ होइन, म पनि जान्छु। ल बाई। हाम्रो माइली हाम्रो आन्जुले बाई बाई। गाइज, अहिले चाहिँ हाम्रो मेवाबारी गाउँमा असाध्यै राम्रो कोदो भएको रहेछ। यो चाहिँ सनी दिदीको मास। आधा छेको कोदोले गोली गाँठै दुख्यो अरे। कोदो फुल्यो बारीमा लरीलै। हामी जान लाग्यो गाइज। अब हाम्रो माइलो माइली आमाको घर यो तल पनि छ फेरि। कति बज्यो भाइ? हजुर खोस्यो भन्छ अब फेरि।
खसी मात्रै जाने कुरा भएन नि।
अब त ढिलो भयो हामीलाई, नाइनतिर पुग्नुपर्छ।
यसो
अब भोलि स्वर निकालेर।
काली
माइलो।
माइला बा ल गयो है, ल माइली आमा गाडीले छोड्छ हामीलाई। ल ल आउनु, ल ल ल ल हुन्छ ल ल। गाइज हामी चाहिँ यसरी माइला बाबा माइली आमा सबैसँग बिदाबाजी भएर टाउकोमा झोला बोकेर गाउँको स्थिति यस्तै छ। बस अलिकति परसम्म पुग्छ क्या हाम्रो माइतको चाहिँ, अनि त्यही भएर हामी यसरी आउँदैछ। यो चाहिँ कति राम्रो कोदोबारी, फोटो खिच्ने कि फोटो खिचाउँ न ल।
कोदोको बाला थिएन सानो माइजूहरूको थियो यो त माइली आमाको नि।
फुल न जाना मुझे छोड़ के, मुझे छोड़ के। ल फोटो खिच्ने हुन्छ। गाई चाहिँ हाम्रो त्यहाँ चाहिँ हामी पहिला यहाँनिर यहाँ फुपू हामी यहाँ पहिला छुकुत्ती झुन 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 ठै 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 गर्दै नाच्ने ठाउँ हो। यो चाहिँ हाम्रो गाउँको ठुलो गरा हो गाइज। यहाँ चाहिँ मेरो धेरै मेमोरीहरू छ, किनभने म एकदमै नाच्थ्यो होइन। यहाँ मेरो माइत घर र माइला बाबाको घर। अनि यसरी म चाहिँ यहाँ असाध्यै नाच्थ्यो। हाम्रो गाउँको मिसको घर, हामी मिसको घर भन्थ्यो, बाजे बोजूको घर, चन्द्रको, मेरो साथी चन्द्रको घर। अनि हामी चाहिँ यहाँ बसेर नाच हेर्नेहरू चाहिँ यो बाटोमा बसेर हेर्थ्यो, हेर चप्पलै फुस्किने नाच हेर्न आउँथ्यो पहिला पहिला। अहिले गाउँमा मान्छे चाहिँ अलिक थोरै नै छ, तर धेरै रमाइलो भयो। यो मेरो माइत गाउँ, हाम्रो फुपूहरूको बारीमा यस्तो राम्रो कोदो फलाएको रहेछ माइजूले। आमामा कस्तो मनै साँच्चीकै मनैबाट आउँछ के, मनपर्ने ठाउँ मनपर्ने मान्छे भनेको होइन। यो चाहिँ मेरो मेवाबारी गाउँ हो। हेर कुहिरो लगाइरहेको छ, ढुस्स छोडेर जान पर्ने, के गर्नु। पहिला त मेरो यो गाउँ हो नि त, बिहा भएर उता गएको, उताबाट फेरि उता गएको गाइस, उताबाट अब कता हो थाहा छैन। अब हाम्रो आमा र फुपूले मलाई छोडेर, यो चाहिँ हाम्रो मेवाबारी गाउँको समाज घर हो। अनि यता मेरो साथी चन्द्रको घर, उरमा बालपन कस्तो नि बिताएको, कहिले त्यहाँ पुग्थेँ कहिले त्यहाँ पुग्थेँ। मेरो साथी अहिले दमौलीमा छिन्, क्याटिङ चलेर बसिछिन्, पैसै पैसा भइछिन्। म चाहिँ यत्तिकै छु गाइज, किनभने म चाहिँ काठमाडौँतिर परियो। मेरो फुपू र आमा चाहिँ कस्तो हिँड्नु भएको के गल्तीको बाटो। अनि हामी चाहिँ यस्तो गरेर हामी पहिला यहाँबाट हाम्रो माइतको बाहिर थियो यो तल डाङ्गुडे भन्ने ठाउँमा। आमाले फेरि म भारी पुऱ्याइदिइरहेको छु, बोक्न आइछ गर्थ्यो। अनि हामी बोक्न जान्थ्यो। यहाँ अहिले त्यसो भने बुढी मामाहरू उहाँ नै हो। हाम्रो आमाको फुपू, हाम्रो आमाको नन्दा, मेरी फुपू, हाम्रो नन्दा भाउजू यसरी हिँड्दैछिन् उकालोको बाटो गुहार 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 पारेर। अनि हामी चाहिँ अहिले चाहिँ डाँठोमा आइपुग्यो। डाँठो भनेको मेरो फुपू घर, हिजो पूजा भएको घर होइन। हामी चाहिँ यता आउँदैछु। अब यसरी चन्दा यता हिँड्दैछिन्, फेरि चन्दा कता आइकियो फेरि। हाई चन्दा, गुड मर्निङ। ल कता हो गाउँले हो? यतै हो गाउँले हो। आज जाने हो कि होइन? आज जाने हो कि होइन?
जानु लाग्यो अब।
यता बस्नु हो।
यता गाडी बोलाउनु भएको दाइले।
ए ल
हजुर।
ल बाई बाई, ल बाई, हामी त गयो। ल ल सबैजनालाई ल बाई बाई। आज ल बाई बाई तपाईँहरूलाई। ल ल ल है, ल गयो मामा, तपाईँहरू राम्रोसँग बस्नु दाइ, मामा बाच्यो, ल माइजू, ल मामा, ल महेन्द्र दाई, ल सबैजना। यो त हाम्रो गाउँको माइजूको घर। हामी चाहिँ यसरी ल गयो त नि गयो।
ए बाबु मेरो नानी यही बुझ्यो यही हो।
ल यो चाहिँ हाम्रो फुपू घर है, यो डाँठोको मेरो साथी कन्मायाको घर। अनि हाम्रो फुपू घर पनि हो, हाम्रो फुपू ठुलो बुहारी हो यो घरको। अनि फुपू घरमा आँगन ढलान गरेर चाहिँ हिजो गएको थियौँ म, मैले भिडियोमा खिच्न भ्याइनँ। यता चाहिँ हाम्रो हिजोको बिहा घर, यो चाहिँ हाम्रो फुपूको घर होइन। हामी चाहिँ हिजो रातिसम्म 11 बजेसम्म बसेर गयौँ, थाक्यो धेरै। आमा गोठ पनि यस्तो भइरह, दङ्ग परेखा नै भइसक्यो पनि। ए सन्तोष, हामी त अब रामदीको बाटो हो। ल गयो। गुड मर्निङ सबैजनालाई, गुड मर्निङ, गुड मर्निङ। भेना जुवाई छोरो सोल्टा आच्या पुसाई बहिनी। यता जान्छु म त। पुसाई आमा के भयो कठै। ल यो मुस्ताङमै गए जस्तो भएछ गाइस। पुसाई नमस्कार, गुड मर्निङ। ल अब तपाईँ राम्रोसँग आउनु, तपाईँ पहिला पुग्ने कि म पुग्ने थाहा छैन, तपाईँहरू पुग्छ होला।
हेर पानी पर्यो,
झर्छ ओह्रालोमा त फिकर छैन। ल आच्या ल राम्रोसँग आउनु, तपाईँ पोखरा जाने हो?
पानी पर्यो नि त।
ल यताबाट जाने। ल ल ल ल ल यसरी यहाँ चाहिँ हाम्रो ल गयो है। लुकमा कता गयो क्या यो घरको ठुलो बुहारी? लुकमा यही हो। ल कान्छी बुहारी गयो। कता कता हो? ल हामी सबैजना गयो। ल ल बाई बाई। पानी पऱ्यो बाई। आमा जाने 8 बजी 8:30। ल जाउँ। ल यसरी तपाईँहरू भोलि आउने भएन? आज नाच्दै जानु पर्ला। ल के पायो माइतमा? यो त लुगा हो, 300 नल्याए भए बर्बाद हुँदैछ।
के गर्ने
ल गयो है त। ल अरू गयो। ल हेर कतातिर जानु लाग्यो। म त मुस्ताङ जाने हो नि त।
किन हो तिमीहरू त्यसरी चटक्कै?
तपाईँ कताको हो र?
हामी चाहिँ यतै दमुलीबाट।
ल आतुरी भएको रे, हामी पनि डमुली हो नि त जाने त। ल बाई बाई है, राम्रोसँग आउनु है। ल शुभ यात्रा, राजधानीमा भेटौँ ल। ल ओहो ल ल ल ल ल। आमा आमा हाम्रो दिदीको घर त झाला भएछ, सबै फाँडेर। ठुलो दिदी र ठुलो बहिनी त गाउँ आएर त यस्तो पो गर्नुभएको रहेछ नि। आमा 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 इ मन र ठुलो दिदी यति राम्रो राम्रो घर छ गाइज गाउँमा, के गर्नु अरे यति राम्रो बनाएर बस्नु भएछ अहिले त झन्। आमा आमा यस्तो राम्रो। त्यहाँबाट नि के भयो यस्तो पुस्यो पानी पर्यो। अनि मटर कतिखेर खाऊँ चिया बन्यो अब नि त हो त नि। म मामालाई फोन गर्छु।
कति बजी?
ए 45मा तार्का आइपुग्छ त। माइत जाने हो? ल ल ल ल जा जा ल जा जा जा। ए यस्तो रहेछ दिदीहरूको त सुन्तला नि रहेछ अलिअलि। आमामा धुपीको रुख त कति ठुलो भएछ फुपू हेर त। होइन कति राम्रो घर बनाएर बस्नु भएछ, अब के गर्ने? ल यसरी हाम्रो बस आयो नारायणचोरमा। हामी चाहिँ आज नारायणचोरसम्म हिँडेर आएको भने यहाँनिर चाहिँ फुलमाया आची हुनुहुन्छ। यहाँ मनाको आमा आएर फुपू यहाँ झोला खोतल्दैछ।
ढिला खोज्दैछ। ल ल ल ल ल
पाउरो आउँछ र नि। ल ल ल हुन्छ। आयो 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 बस आयो बस आयो बस आयो।